राप्ती नदीले वर्षेनी खेतीयोग्य जमिन कटान गर्ने समस्या न्यूनीकरण गर्न दाङको लमही नगरपालिका 8 जहरे र राजपुर गाउँपालिका 5मा बाँस रोपन अभियान सुरु गरिएको छ। 26 हेक्टर नदी उकास क्षेत्रमा 350 वटा बाँस रोपिएको छ। स्थानीयका अनुसार बाँसले नदी किनारको कटान नियन्त्रण, खेतीयोग्य जमिन संरक्षण, हरियाली प्रवर्धन तथा भविष्यमा आम्दानीको स्रोत बन्ने अपेक्षा गरिएको छ। अभियान डिभिजन वन कार्यालय देउखुरी, लमही नगरपालिका, गुड नेबर्स इन्टरनेसनल, युएन ह्याबिटाट नेपाल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्र सीएसआरसी को सहकार्यमा सञ्चालन गरिएको हो। अधिकारीहरूले बाँस रोपनलाई प्राकृतिक तटबन्धका रूपमा प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्। दाङमा पछिल्लो समय कम उमेरका व्यक्तिमा पनि थाइराइड सम्बन्धी समस्या बढ्दै गएको पाइएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थाइराइड परीक्षण गराउने सेवाग्राहीको संख्या निरन्तर बढ्दै गएको तथ्याङ्कले यसलाई पुष्टि गरेको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशाला विभागका अनुसार आर्थिक वर्ष 2082-83मा थाइराइड फंक्सन टेस्ट र थाइराइड स्टिमुलेटिङ हर्मोन परीक्षण गराउने सेवाग्राहीको संख्या उल्लेखनीय रहेको छ। तथ्याङ्क अनुसार साउनमा 1061 जनाले थाइराइड फंक्सन टेस्ट र 720 जनाले थाइराइड स्टिमुलेटिङ हर्मोन परीक्षण गराएका थिए भने भदौमा क्रमशः 947 र 661, असोजमा 810 र 517 तथा कार्तिकमा 706 र 604 जनाले परीक्षण गराएका छन्। त्यस्तै मङ्सिरमा 1013 र 608, पुसमा 961 र 719, माघमा 973 र 646 तथा फागुनमा 948 र 666 जनाले थाइराइड फंक्सन टेस्ट र थाइराइड स्टिमुलेटिङ हर्मोन परीक्षण सेवा लिएका छन्। सबैभन्दा बढी चैतमा 1213 जनाले थाइराइड फंक्सन टेस्ट र 888 जनाले थाइराइड स्टिमुलेटिङ हर्मोनले परीक्षण गराएका छन्। दाङमा विकास निर्माणका लागि संघ र प्रदेश सरकारले विनियोजन गरेको ठूलो हिस्सा बजेट यस वर्ष पनि खर्च हुन सकेन। आर्थिक वर्ष 2082-83मा प्राप्त पुँजीगत 9 विकास शून्य बजेटमध्ये 2 अर्ब 8 करोड 28 लाख 40 हजार 290 रुपैयाँ खर्च हुन नसकेर फ्रिज भएको छ। कुल विकास बजेटको 25.54% रकम खर्च हुन नसक्दा विकास आयोजनाका लागि छुट्याइएको ठूलो हिस्सा उपयोगविहीन बनेको हो। कोष तथा लेखा नियन्त्रक कार्यालय दाङका अनुसार आर्थिक वर्ष 2082-83मा संघ र प्रदेश सरकारबाट दाङका लागि कुल 8 अर्ब 15 करोड 53 लाख 1 हजार 500 रुपैयाँ पुँजीगत बजेट विनियोजन गरिएको थियो। त्यसमध्ये 6 अर्ब 7 करोड 24 लाख 61 हजार 210 रुपैयाँ मात्रै खर्च भएको छ भने बाँकी 2 अर्ब 8 करोड 28 लाख 40 हजार 290 रुपैयाँ फ्रिज भएको हो। अघिल्ला वर्षको तुलनामा फ्रिज हुने रकम केही घटे पनि विकास बजेट खर्चको अवस्था अझै सन्तोषजनक बन्न सकेको छैन। पछिल्ला 6 आर्थिक वर्षदेखि हरेक वर्ष 2 देखि 3 अर्ब रुपैयाँसम्म विकास बजेट खर्च हुन नसक्ने क्रम दोहोरिँदै आएको छ। यसले विकास बजेट कार्यान्वयन प्रणाली अझै प्रभावकारी बन्न नसकेको देखाउँछ। समुदायमा रहेका महिला समूह तथा विपन्न लक्षित थारू महिलाहरूसँग आय आर्जन तथा आर्थिक विकासका विषयमा तुलसीपुरमा अन्तर्क्रिया गरिएको छ। बेस संस्थाको आयोजकोना तुलसीपुर उद्योग वाणिज्य संघको सहकार्य तथा डोम च्यारिटी तथा फेमिली फाउन्डेसनको सहयोगमा कार्यक्रम गरिएको हो। विपन्न महिला तथा महिला समूहहरूलाई आय आर्जनसँग जोडेर महिलाहरूको आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले कार्यक्रम गरिएको बेसका कार्यक्रम निर्देशक पिङ्की डाँगीले बताउनुभयो। उहाँले बेसले धेरै वर्षदेखि अल्पसंख्यक विपन्न थारू महिलाहरूको क्षेत्रमा काम गर्दै आएको र समूहगत रूपमा पनि काम गरेको जानकारी गराउँदै यस वर्षमा पनि विभिन्न माध्यमबाट महिलाहरूलाई आर्थिकोपार्जन तथा आय आर्जनमा जोडिने बताउनुभयो। तुलसीपुर उपमहानगरपालिका अन्तर्गतका बस्तीमा रहेका महिला समूहका प्रतिनिधिहरूलाई कार्यक्रममा सहभागी बनाई विभिन्न क्षेत्र र निकायबाट आएका योजना र कार्यान्वयनको अवधारणका विषयमा जानकारी गराइएको थियो।
आर्थिक वर्ष 2082-83मा दाङका लागि विनियोजन गरिएको विकास बजेटमध्ये 2 अर्ब 8 करोड 28 लाख रुपैयाँ खर्च हुन नसकी फ्रिज भएको छ। कुल 8 अर्ब 15 करोड 53 लाख रुपैयाँ पुँजीगत बजेटमध्ये 6 अर्ब 7 करोड 24 लाख रुपैयाँ मात्र खर्च भएको हो। कुल विकास बजेटको 25.54% रकम उपयोग हुन नसकेको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङले जनाएको छ। अघिल्ला वर्षको तुलनामा फ्रिज रकम केही घटे पनि पछिल्ला 6 वर्षदेखि हरेक वर्ष 2-3 अर्ब रुपैयाँ विकास बजेट खर्च हुन नसक्ने अवस्था कायम रहेको छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणमा दाङको बबई गाउँपालिकामा 1 करोड 18 लाख 5 हजार रुपैयाँ बेरुजु कायम गरेको छ। यससँगै गाउँपालिकाको कुल अद्यावधिक बेरुजु 13 करोड 3 लाख रुपैयाँ पुगेको छ। प्रतिवेदनमा दरबन्दी बाहिर कर्मचारी नियुक्ति, कानून विपरीत सुविधा वितरण, इन्धन खर्च, कोल्ड स्टोर निर्माण, क्याम्पसलाई अनुदान तथा अन्य निकायको खर्च बेहोरेको लगायतका विषयमा अनियमितता औल्याइएको छ। महालेखाले आर्थिक अनुशासन कायम गर्न, कानून अनुसार खर्च गर्न र बेरुजु न्यूनीकरणका लागि प्रभावकारी सुधारात्मक कदम चाल्न गाउँपालिकालाई सुझाव दिएको छ। जिल्ला अस्पताल सल्यानमा जेठ 22 गतेदेखि रोकिएको स्वास्थ्य बीमा अन्तर्गतका सेवा करिब 1.5 महिनापछि पुनः सञ्चालनमा आएको छ। स्वास्थ्य बीमा बोर्डले परिमार्जित सुविधा प्याकेज लागू गरेपछि सेवा पुनः सुरु गरिएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार बीमा बोर्डबाट करिब 60 लाख रुपैयाँ भुक्तानी अझै आउन बाँकी भए पनि नयाँ दर रेटले अस्पताललाई थप आर्थिक भार नपर्ने भएकाले सेवा सुचारू गरिएको हो। साथै स्वास्थ्य बीमा अन्तर्गतका औषधि अस्पताल फार्मेसीबाट एक पटकमा बढीमा एक महिनाका लागि मात्र उपलब्ध गराइने व्यवस्था गरिएको छ। प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीमा उपचारका लागि पुग्ने बिरामीको संख्या उल्लेख्य रूपमा बढेको छ। आयुर्वेद उपचारप्रति नागरिकको विश्वास बढ्दै गएसँगै लुम्बिनी प्रदेश सरकारले चिकित्सालयलाई 50 शैय्यामा स्तरोन्नति गर्ने निर्णय गरिसकेको छ। चिकित्सालयका निमित्त निर्देशक डा. प्रवेश श्रीवास्तवका अनुसार आर्थिक वर्ष 2082-083मा 1,62,542 जनाले विभिन्न स्वास्थ्य सेवा लिएका छन्। यस अवधिमा 9,402 जनाले पाइल्स तथा फिस्टुला, 6,660 जनाले अम्लपित्त र 6,231 जनाले वात सम्बन्धी रोगको उपचार गराएका छन्। चिकित्सालयले परम्परागत आयुर्वेद उपचारसँगै आधुनिक प्रविधिमा आधारित सेवा पनि विस्तार गरेको छ। पूर्णकालीन पञ्चकर्म सेवा, क्षारसूत्र शल्यक्रिया तथा मानसिक रोग सम्बन्धी विशेषज्ञ सेवा नियमित रूपमा सञ्चालनमा छन्। सेवाग्राहीलाई सहज बनाउन डिजिटल टिकट र टोकन प्रणाली लागू गरिएको छ भने 5379 बालबालिकालाई डिजिटल प्रणाली मार्फत स्वर्णबिन्दु प्राशन खुवाइएको छ। प्रयोगशाला सेवा पनि आधुनिक उपकरण मार्फत सुदृढ बनाइएको चिकित्सालयले जनाएको छ। बिरामीको चाप बढे पनि जनशक्ति अभाव, पुरानो तथा साँघुरो भवन र भौतिक पूर्वाधारको कमी प्रमुख चुनौतीका रूपमा रहेका छन्। दाङको लमही नगरपालिका 1 नर्ती स्थित बकेना सामुदायिक वनबाट प्रहरीले बेवारिसे अवस्थामा रहेको एक थान भरुवा बन्दुक बरामद गरेको छ। मंगलबार बिहान गोप्य सूचनाका आधारमा वडा प्रहरी कार्यालय लमहीबाट प्रहरी निरीक्षक रमेश कुमार तिमल्सिनाको नेतृत्वमा 7 सदस्यीय टोली खटिएको थियो। खोजतलासका क्रममा वनको बीचभागमा रहेको नेत्रलाल अभागी प्रतिष्ठानद्वारा निर्मित प्रतीक्षालयमा लुकाइछिपाई राखिएको एक थान भरुवा बन्दुक फेला परेको प्रहरीले जनाएको छ। बरामद गरिएको बन्दुक प्रहरी कार्यालय लमहीमा ल्याई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले ठूलो आकारको बजेट ल्याए पनि आर्थिक वर्ष 2082-83मा त्यसको 67.77% मात्र खर्च गरेको छ। प्रदेश सरकारले गत आर्थिक वर्षका लागि 38 अर्ब 91 करोड रुपैयाँ विनियोजन गरेको थियो।
तर सरकारले कुल बजेटमध्ये जम्मा 26 अर्ब 14 करोड रुपैयाँ मात्र खर्च गर्न सक्यो। लुम्बिनी प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार विनियोजित बजेटमध्ये करिब 15 अर्ब 67 करोड रुपैयाँ खर्च हुन सकेन। नेपाल सरकारको नेतृत्व तथा संयुक्त राष्ट्रसंघको सहकार्यमा संयुक्त राष्ट्रसंघ मानसिक स्वास्थ्य सहयोग कार्यक्रम शुभारम्भ गरिएको छ। आगामी 3 वर्षसम्म सञ्चालन हुने यस कार्यक्रमले नेपालको मानसिक स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउने, गुणस्तरीय मानसिक स्वास्थ्य सेवामा नागरिकको पहुँच विस्तार गर्ने तथा मानसिक स्वास्थ्य सम्बन्धी जनशक्तिको क्षमता अभिवृद्धि गर्ने लक्ष्य राखेको छ। कार्यक्रमको प्रत्यक्ष कार्यान्वयन कर्णाली, मधेस र लुम्बिनी प्रदेशमा केन्द्रित हुनेछ। साथै मानसिक स्वास्थ्य सम्बन्धी सुशासन तथा नीतिगत संरचनालाई बलियो बनाउने, डिजिटल तथा टेली मानसिक स्वास्थ्य सेवाको विस्तार गर्ने तथा सार्वजनिक निजी साझेदारी मार्फत मानसिक स्वास्थ्य सेवाको पहुँच र गुणस्तर सुधार गर्ने उद्देश्य रहेको बताइएको छ। आन्तरिक राजस्व कार्यालय तुलसीपुरले गत आर्थिक वर्ष 2082-83 मा रु 4 अर्ब 30 करोड 61 लाख 19 हजार राजस्व संकलन गरेको छ। उक्त कार्यालयका अधिकृत उपेन्द्र पुनका अनुसार त्यस अवधिमा वार्षिक लक्ष्यको 85.21% मात्र राजस्व संकलन भएको छ। कार्यालयले उक्त आवमा रु 5 अर्ब 5 करोड 33 लाख 61 हजार राजस्व संकलन गर्ने वार्षिक लक्ष्य थियो। संकलित राजस्वमध्ये आयकरतर्फ रु 2 अर्ब 38 करोड 81 लाख 5 हजार, मूल्य अभिवृद्धितर्फ रु 1 अर्ब 18 लाख 66 हजार, अन्तःशुल्कतर्फ रु 77 करोड 26 लाख 98 हजार र अन्यतर्फ रु 14 करोड 34 लाख 51 हजार छ। उक्त कर संकलन अघिल्लो आवको तुलनामा 8.93% बढी हो। करिब 1 लाख करदाता भएको उक्त कार्यालय मातहत दाङ, प्युठान, रोल्पा, सल्यान, रुकुम पूर्व र रुकुम पश्चिम रहेका छन्। जेनजी आन्दोलनका क्रममा कार्यालय भवन, सवारी साधन, अन्य कागजता जलेर नष्ट भए पनि सेवा प्रवाह भने रोकिएको थिएन। केही समय तुलसीपुर उद्योग वाणिज्य संघको भवनबाट नागरिकको सेवामा जुटेको त्यस कार्यालयले केही समयदेखि त्रिसिद्धेश्वर मन्दिरको धर्मशाला भाडामा लिई सेवा प्रवाह गरिरहेको छ। करदाताको क्षमता अभिवृद्धि गर्नका लागि गत आवमा कार्यालयले विभिन्न 18 स्थानमा कर सम्बन्धी सचेतना र प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको थियो।